बालेन शाहले कित्ता क्लियर कसरी गरे भन्दा तिमीहरूको करप्ट सिस्टमलाई म स्वीकार गर्दिनँ भने नि। हेर्नुहोस्, सम्मानको भाषै प्रयोग गर्न छोडेर सरी केपी ओली भन्थे, हेर्नुहोस् सिधै। बालेन शाह राज संस्थाको कित्तामा बलियोसँग त चट्टान जस्तै उभिएको देखियो। बरु कमल थापा र राजेन्द्र लिङ्गदेनलाई भन्दा त बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्र शाहले अगाडि बढाएको भए यो व्यवस्था अलि अस्ति भइसक्थ्यो। के थाहा हृदयेन्द्रको सरप्राइज चाहिँ तपाईँको चाहिँ काठमाडौँ फिर्ती सवारी भएको छ, कतै सिरपेचै लगाउनु पो हो कि, सिरपेचै लगाउनु पो सरप्राइज चाहिँ इन्ट्री भएको हो कि? किन भन्दा मैले सुन्दाखेरि बोस्टनमा उहाँ पढ्ने विश्वविद्यालयमा अहिले छुट्टी छैन अरे, छुट्टी छैन अहिले, हेर्नुहोस्, तैपनि उहाँ आउनु भएको छ। अब हुँदा हुँदा गगन थापा समेत अब चाहिँ राज्यको धर्म हुन्छ, राज्यलाई धर्मनिरपेक्षता भन्न मिल्दैन भन्न थालिसके। शेखर कोइरालाले आजै भने जन्म सङ्ग्रह गर्नुपर्छ भनेर।
अनि लिङ्गदेनले भनिरहेछ बुढेसकाल लागेको छ, हिँड्न सकिँदैन भनेदेखि, कुद्न सकिँदैन भनेदेखि हामी हेलिकप्टर व्यवस्था गर्छौँ, तर राख्ने चाहिँ होइन।
चाहिँ इन्द्रको बाउ चन्द्रले पनि छेक्न सक्दैन, राजा आफै सडकमा आयो भने है, आफै नेतृत्व गरेर यो 7 दिन पनि जाँदैन ल, 7 दिन पनि। तर राजेन्द्र लिङ्गदेनले चाहिँ केपी शर्मा ओलीलाई चाहिँ धम्काएर, शेरबहादुर देउवालाई धम्काएर, प्रचण्डलाई धम्काएर कमसेकम भाग्नलाई हेलिकप्टर समेत दिन सक्छौँ भने भरमा चाहिँ तपाईँको आछु खाएँ बाछु खाएँ झुसे बारबाट भन्छन्। अब हेर्नु होला भोलि पर्सितिर प्रधानमन्त्रीले भनिहाल्नुहुन्छ
तर गणतन्त्र जोगाउने कुरामा जुन प्रधान थियो ओली र बालेन शाहको टकराव परिरहेको अवस्थामा बालेन शाहले जवाब फर्कायो कि यो करप्ट सिस्टमलाई म स्वीकार्दिनँ अथवा चाहिँ नि यो करप्ट गर्ने नाइकीको उसमा म किन आउने भनेर भित्तामा पुग्ने गरी हाने बालेन शाहले कि यसले के देखाउँछ भन्नुहोस्?
हो। अब यो यहाँनिर चाहिँ हो, यो चाहिँ हेर्नुहोस् है, यो चाहिँ बरु यो राजनीतिक कुरा हो।
यो चाहिँ कस्तो किसिमको
बरु कमल थापा र राजेन्द्र लिङ्गदेनलाई भन्दा त बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्र शाहले अगाडि बढाएको भए यो व्यवस्था अलि अस्ति भइसक्थ्यो, अलि अस्ति भइसक्थ्यो। हेर्नुहोस्, अहिले जतापट्टि बालेन शाह ढल्किन्छन् त्यही पक्षको विजय सुनिश्चित छ। र हिजोको बालेन शाहको स्ट्याटसले पनि के देखायो भन्दा उनले कित्ता काट गरे हिजोबाट चाहिँ देखियो।
एक हिसाबले देखियो।
हेर्नुहोस्, अलि अगाडि राजालाई चाहिँ जरिवानाको पत्र पठाए भन्ने कुरा आयो, तर त्यो बालेन शाहको बसको कुरा होइन, प्रशासनको कुरा हो।
एकदम।
बुझेन केही पत्रकारहरूले गजडी समेत भन्थे, कपाल फुलेका पत्रकारले समेत बालेन शाह यो साँच्चीकै गजडी रहेछ भनेर चाहिँ बोले। हेर्नुहोस्, अन्तर्वार्तामा कपाल फुलेको वरिष्ठ पत्रकारले समेत। तर मैले त्यति बेला पनि भनेको थिएँ, अहिले नै मूल्याङ्कन गर्ने बेला भएको छैन है। त्रुटि चाहिँ भयो महानगरपालिकाबाट, यो बालेन शाहलाई फसाउने नियतका साथ पनि भएको हुनसक्छ। त्रुटि महानगरको भयो, पठाउनु पर्थ्यो दुर्गा प्रसाईलाई, नवराज सुवेदीलाई, मैले त्यति बेला पनि भनेको थिएँ। तर यति बेला चाहिँ बालेन शाहले कित्ता क्लियर कसरी गरे भन्दा तिमीहरूको करप्ट सिस्टमलाई म स्वीकार गर्दिनँ भने नि। हेर्नुहोस्, माफ गर्नु, तपाईँहरूको यो करप्ट सिस्टमै करप्ट हो भनिदिनु भयो भनेको यो गणतन्त्र भन्ने व्यवस्थै करप्सनको व्यवस्था हो।
हो, यसमा म अगाडि आउँदिनँ, म साथ दिन्न।
त्यस कारण त्यसमा म तपाईँहरूसँगै बसेर त्यो करप्सनको चाहिँ तपाईँको दुधको साथी बिरालो म बन्दिनँ
यो करप्ट गरेको त नाइके भनिदिए क्या उनले।
भनिसके पछाडि त बालेन शाह राज संस्थाको कित्तामा बलियोसँग त चट्टान जस्तै उभिएको देखियो। हेर्नुहोस्, दुईवटा बाहेक त्यो तिनवटा सिस्टम छ नि यो देशमा, कि गणतन्त्र हो कि राजतन्त्र हो। यो सिस्टमलाई उनले जब करप्टहरूको सिस्टम भने भने विकल्प के हो त भन्दा राज संस्था हो। उनले त कित्ता काट गरे। अब राजाले तुरुन्तै बोलाएर बालेन शाहलाई बोलाएर हेर्नुहोस्, यो आन्दोलनको कमान्डर बनायो भने चाहिँ यसको वारकापार हुन्छ, हुन्छ, साँच्चै हुन्छ यसको वारकापार। र के थाहा हृदयेन्द्रको सरप्राइज चाहिँ तपाईँको चाहिँ काठमाडौँ फिर्ती सवारी भएको छ, कतै सिरपेचै लगाउनु पो हो कि, सिरपेचै लगाउनु पो सरप्राइज चाहिँ इन्ट्री भएको हो कि नेपालमा? किन भन्दा मैले सुन्दाखेरि बोस्टनमा उहाँ पढ्ने विश्वविद्यालयमा अहिले छुट्टी छैन अरे, हेर्नुहोस्, छुट्टी छैन अहिले, हेर्नुहोस्, तैपनि उहाँ आउनु भएको छ, मन्द मुस्कानका साथ आउनु भएको छ। हेर्नुहोस्, हात हल्लाउँदै फेरि राजाकै शैलीमा, फेरि उहाँको त दोष पनि छैन। हेर्नुहोस्, किन भन्दा दरबार हत्याकाण्ड हुँदा नि उहाँ नाबालक हुनुहुन्थ्यो बिचरा, हेर्नुहोस्, 1-1.5 वर्ष 2 वर्ष कतिको हो होइन। त्यस पछाडिको चाहिँ घटना पनि उहाँलाई चाहिँ तपाईँको चाहिँ खासै बुझ्न मिल्दैन। त्यस अगाडि त जन्मिँदै नजन्मिने कुरा त छोडी।
त्यता पनि त्यस्तो, यता
अर्को कुरा छिमेकीको निमित्त पनि त भारतको पनि ऊ भान्जो हो, हेर्नुहोस् होइन, भारतको छोरी हो चाहिँ तपाईँको हिमानी, हृदयेन्द्र भान्जो हो, हेर्नुहोस्, कोही दाग पनि छैन।
अलिकति प्लस पोइन्ट पनि होला छिमेकीको पनि। हेर्नुहोस्, अब हुँदा हुँदा गगन थापा समेत अब चाहिँ राज्यको धर्म हुन्छ, राज्यलाई धर्मनिरपेक्षता भन्न मिल्दैन भन्न थालिसके। शेखर कोइरालाले आजै भने जन्म सङ्ग्रह गर्नुपर्छ भनेर, उता शङ्कर भण्डारीहरू भने भनेछन्। हेर्नुहोस्, अब अरू पनि बिस्तारै बोलिरहेछन्। अनि त्यस पछाडि चाहिँ एउटा तार्किक निष्कर्षमा पुग्छ। तर यसको लागि पनि राजाले अब युवा पुस्ता रोज्न पर्यो, राजा पनि युवालाई बनाउनु पर्यो। हेर्नुहोस् है, अब बेबी किङ भन्ने छैन, उनी पनि प्रौढ भइसके, अब बेबी भन्ने कुरा छैन, अब सेरेमोनियल भन्ने भइहाल्यो अथवा कल्चरल किङ भन्ने भइहाल्यो नि। हेर्नुहोस्, उहाँले त्याग्न तयार छु भनेकै छन्, हिन्दू धर्मको कुरा उठिरहेकै छ अहिले, जन्म सङ्ग्रहको कुरा भइरहेछ भने अब उनी बेबीबाट पनि चाहिँ तपाईँको चाहिँ प्रौढ भइसके, 21-22 वर्षका भइसके, मास्टर डिग्री पढ्ने बेला भइसके, पढिरहेछन् अहिले भने अब हिजोको इतिहास हेर्दा पनि यो भनेको चाहिँ राजा बन्नको निम्ति उपयुक्त उमेर हो। फेरि राजाहरूको इतिहास हेर्दा पनि यही उमेरको आसपासमा चाहिँ राजा भएको देखिन्छ के।
आज लिङ्गदेन, कमल थापा, विष्ट लगायतका व्यक्तिहरू एक ठाउँ बसेर घोषणा गरिरहेछन् अनि लिङ्गदेनले भनिरहेछन् प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ दिँदै बुढेसकाल लागेको छ र हिँड्न सकिँदैन भनेदेखि, कुद्न सकिँदैन भनेदेखि हामी हेलिकप्टर व्यवस्था गर्छौँ, तर राख्ने चाहिँ होइन, यहाँ उहाँलाई देश बाहिर लाने भन्ने किसिमको कुरा लिङ्गदेनले गरे। यो कुराले चैत 15 ताजै हुँदाहुँदै जेठ 15 कस्तो किसिमको होला त? यहाँको समस्या आइरहेको छ त फेरि।
अब हेर्नुहोस्, राजावादीहरूलाई 15 गते फाप्या छैन, 25 गते फाप्या छ बरु, सिङ्गो काठमाडौँ जुरुक्क उर्लियो, तर 15 गते चाहिँ फाप्या छैन, चैत 15 फापेन, अब जेठ 15 पनि फाप्छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अझै राजेन्द्र लिङ्गदेन, कमलै थापा, केशरबहादुरै विष्टले चाहिँ तपाईँको चाहिँ गरेको घोषणाले त अब केपी शर्मा ओलीले त्यो उडाइदिएको हो। हेर्नुहोस्, हामी बुढेसकाल लागिसक्यौँ, देश लहट्नेबाट छोड भन्छन्, लहट्ने भन्छन्। हेर्नुहोस्, अब कहाँ जाउँ हामी, कसरी जाउँ लहटिएर भनेको चाहिँ ओलीले त्यो टुक्का हानेर उडाइदिएको। हेर्नुहोस्, मान्छे देखिहाल्यो राप्रपाको कति हुन्छ भन्ने कुरा, 350। हेर्नुहोस् रमिता, अनि निर्मल निवासमा लन्च खाँदा त 350बाट चाहिँ 400 नपुर्याउनेले अनि चाहिँ तपाईँको चाहिँ ठुला गफ गरेर हुन्छ र त्यो चाहिँ हुँदैन। तर जनतामा चाहिँ के छ भने राज संस्थाप्रतिको मोह छ। राजाले नेतृत्व चयन गर्न त्रुटि गरे भन्ने कुरा नि जनतालाई लागेको छ। पार्टीको झन्डा पनि जनता जाँदैन। हेर्नुहोस्, राष्ट्रिय झन्डा र राजा मुनि क्रेज छ, राष्ट्रिय झन्डाको नै क्रेज छ, राजाको पनि क्रेज छ, त्यो चाहिँ अनगिन्ती क्रेज छ। हेर्नुहोस्, त्यो बढ्दो छ, त्यो कुरा सबैले स्वीकार गर्नुपर्छ, म त्यो स्वीकार गर्छु। तर अवसरवादीहरूले राजा ल्याइन्छ भनेर चाहिँ जनता मर्नको निमित्त जाँदैन।
मर्नको लागि
मर्नको लागि कोही जान्छ भनेका जीवन जान्छ त हो, भ्याट्टै हानिदिन्छ राज्यले गोली, दुईजनाको ज्यान गइगयो।
दुईजना गइगयो,
हेर्नुहोस्, घाइते अपाङ्ग, हेर्नुहोस् त, त्यो एकजना चेली के खत्री एकजना, हेर्नुहोस् त बिचरा मेरो भविष्य के हो भनेका छन् गृहमन्त्रीलाई हस्पिटलबाट।
अरू घाइते अपाङ्ग भए। रेबिका छेत्री।
हेर्नुहोस्, अनि यस्तो भविष्य के हो भन्ने कति भयो त्यहाँ, 20जना 25जनाको त गोली पनि लाग्यो। हेर्नुहोस्, भविष्य खोज्न कहाँ जाने? त्यस कारणले गर्दाखेरि अवसरवादीहरूको पछि लागेर जनता जाँदैनन्, अकालमा मर्नु छैन। हेर्नुहोस्, बिचरा त्यो अस्तिका चाहिँ तपाईँको चाहिँ पीडितका परिवार पनि अहिले न्याय खोज्दै मानव अधिकार आयोग गइरहेछन्। हेर्नुहोस्, एकजना पत्रकार के रजक होइन, सुरेश रजकको परिवार, हेर्नुहोस्, श्रीमती भर्खरकी रहेछन्, बालबच्चा छ। हेर्नुहोस्, अनि कसरी चाहिँ तपाईँको चाहिँ अब बालबच्चा शिक्षा दीक्षा मिनबहादुर चाहिँ तपाईँको भाटोलिनको मिनबहादुर गुरुङले रोजगारी दिएर अथवा 5 लाख दिएर मात्रै उनीहरूको चाहिँ तपाईँको जीविका जान्छ त धान्दैन। उनले त कमसेकम मानवताको नाताले त्यति पनि गर्थे राज्यभन्दा माथि भएर मिनबहादुर गुरुङले, तर त्यतिले मात्र त हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राजेन्द्र लिङ्गदेन, कमल थापाहरू भनेको, केशरबहादुर विष्टहरू भनेको यी अवसरवादीहरू हुन्। कोही काङ्ग्रेस प्रवेश गर्ने छोरालाई मन्त्री बनाउन, कोही आफू उप प्रधानमन्त्री हुनको निमित्त गणतन्त्र स्वीकार गरेर ओलीको सरकारमा जाने, लास्टमा सूर्य चिन्हबाट चुनाव लड्ने। हेर्नुहोस् त कस्तो आश्चर्यजनक कुरा।
राजाको सिट चाहिँ बोकेर
हेर्नुहोस् त, राजा चाहिन्छ भन्ने सूर्य चुनाव चिन्हबाट चाहिँ चुनाव लड्ने, भइरहेको पार्टी चाहिँ फुटाउने, भइरहेको पार्टी फुटाएर फेरि। हेर्नुहोस्, राजा चाहिन्छ भन्ने जसले राजा फाल्यो उसैको सरकारमा उप प्रधानमन्त्री हुन जाने, ऊर्जा मन्त्री हुन जाने, दौरा सुरुवाल लगाएर चिटिक्क परेर जाने। त्यसै कारण त यी सब अवसरवादी हुन्। राजाकै नाम जपेर केशरबहादुर विष्टले नि बङ्गलो बनाइहाले, आफू इस्टाब्लिस भइहाले। राजाकै नाम जपेर कमल थापाको नि चाहिँ सम्पन्न भइहाले। राजाकै नाम जपेर लिङ्गदेनले पनि एउटा बङ्गलो बनाइहाले, लामाटारतिर ठुलै खम्बा हालेर बङ्गलो बनाइहाले। हेर्नुहोस्, भनिसके पछाडि राजाको नाम जप्ने हो, बङ्गलो बनाउने हो, छोराछोरी विदेश पठाउने हो, सांसद हुने हो, मन्त्री हुने हो, राजाले हुने होइन क्या यिनीहरूको उद्देश्य।
तर यतापट्टि नि
कस्तो बुझ्नुहुन्न तपाईँ? हेर्नुहोस्, राजाको नाम जप्ने हो, छोराछोरी विदेश पठाउने हो, आफू उप प्रधानमन्त्री हुने हो, सकेसम्म छोराछोरीलाई पनि सांसद मन्त्री बनाउने हो, र अन्तिम उद्देश्य भनेको गाडी चढ्ने हो, बङ्गलो बनाउने हो। त्यो बनाइहाले तिनीहरूले। अनि यिनीहरूलाई राजा चाहिएको छ? चाहिएको छैन। तर जनतालाई चाहिँ चाहिएको छ है। फेरि जनतालाई निस्वार्थ रूपले चाहिँ जो जनता सडकमा आएका छन्, राष्ट्रिय झन्डा मुनि आएका छन्, उनीहरूलाई राजा चाहिएको छ। अब राजाले जनताको त्यो मनोभावना बुझेर सडकमा आए भने चाहिँ इन्द्रको बाउ चन्द्रले पनि छेक्न सक्दैन। राजा आफै सडकमा आयो भने है, आफै नेतृत्व गरेर सडकमा आयो भने यो 7 दिन पनि जाँदैन ल, 7 दिन पनि। तर राजेन्द्र लिङ्गदेनले चाहिँ केपी शर्मा ओलीलाई चाहिँ धम्काएर, शेरबहादुर देउवालाई धम्काएर, प्रचण्डलाई धम्काएर कमसेकम भाग्नलाई हेलिकप्टर समेत दिन सक्छौँ भने भरमा चाहिँ तपाईँको आचु खाएँ बाचु खाएँ झुसे बारबाट भन्छन्। अब हेर्नु होला भोलि पर्सितिर सम्माननीय प्रधानमन्त्रीज्यूले यही भाषा प्रयोग गर्नुहुन्छ, आचु खाएँ बाचु खाएँ झुसे बारुलो, हामीले भोट दिएर जिताएर ल्याएको व्यक्तिले हामीलाई नै चाहिँ तपाईँको चाहिँ लहर्छु भन्ने भनेर प्रधानमन्त्रीज्यूले भनिहाल्नुहुन्छ।
तर
हेर्नुहोस्,
त्यतापट्टि त्यस्तो किसिमको प्रभाव, यता बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओलीको सधैँ टकराव क्या। अनि यो आज गभर्नर नियुक्ति हुनुभन्दा अघिल्लो दिनसम्म त्यो टकराव किन के, यो चाहिँ एउटा ठुलो रहस्यको कुरा भइरहेछ।
अब यस्तो छ, यसमा त होइन नटेर्ने होइन।
बालेन शाह टेर्दै नटेर्ने।
यसमा के हुन्छ भने नि, प्रधानमन्त्री भनेको 753वटै स्थानीय तहको नेतृत्व गर्ने देशको कार्यकारी हो। अभिभावकले बालेन शाह भनेको प्रधानमन्त्रीको नाति उमेरको केटो हो। नाति उमेरको केटोले महानगरपालिकाभित्र राम्रो काम गर्दा गर्दै हजुरबाले सघाएको भए पो, सपोर्ट गरेको भए पो अनि त्यसको गुण तिर्नको निमित्त हजुरबालाई पनि नातिले सघाउँथ्यो त। अब नाति फुटपाथ बढाउँ भन्छ, हजुरबा हुँदैन भनेर कार्यकर्ता पठाउने। नाति पार्किङ गर्छु, धरहरा मलाई देऊ, म जनता छोराछोरीलाई सित्तैमा दिन्छु पार्किङ भन्छन्। हजुरबा अरबौँ लगानी गरेको छ, हुँदैन, गाडी किन्नेले पार्किङ पैसा तिर्न सक्दैन र त्यस कारणले गर्दा तिराउनै पर्छ जनता छोराछोरीलाई भन्छन्। हेर्नुहोस्, नाति फोहोर व्यवस्थापन गरौँ, ठाउँ खोजौँ भन्छन्। हजुरबा आफ्नो चाहिँ कार्यकर्ता लगाएर त्यहाँ स्थानीय लगाएर अवरोध सिर्जना गर्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ त हजुरबा र नातिको त डे फर्स्टदेखि केमिस्ट्री मिलाएको छैन। प्रमुख प्रशासनिक अधिकृत क्षमतावान दिनु पर्यो, करप्ट दिन भएन भनेर चाहिँ नातिको गुनासो जान्छ। हजुरबालाई त्यही नभई हुँदैन, 1.5 महिना झुलाएर भए पनि त्यही पठाउनु पर्छ। ल हेर्नुहोस् त, यता गभर्नर पनि 1.5 महिना, यता महानगरपालिकामा कार्यकारी अधिकृत झन् 3 महिना हो क्या, हेर्नुहोस् पठाउन सकेन। भनिसके पछाडि त यहाँ त कुरै मिलेन, बरु नयाँ नयाँको केमिस्ट्री मिलाएछ। हेर्नुहोस्, रासोपाबाट वडाध्यक्ष जितेका एकजना चाहिँ महिला के श्रेष्ठ हो, रञ्जिता कि समथिङ के, उहाँले बालेन शाहले दिएको जिम्मेवारी सहर्ष स्वीकार गर्नुभयो।
हो,
नयाँ नयाँको केमिस्ट्री मिल्यो। हेर्नुहोस्, तर एमाले र काङ्ग्रेसका वडा अध्यक्षले स्वीकार गरेन, अस्वीकार गर्यो। हेर्नुहोस्, अनि बा चाहिँ नातिलाई कहिले सहयोग नगर्ने, अवरोध मात्र सिर्जना गर्ने, अनि नातिले चाहिँ बाले गरेका काममा चाहिँ तपाईँ काँधमा काँध हालिदिनु पर्ने, अनि सबै चाहिँ तपाईँको चाहिँ त्यो करप्सनको पनि अरू सबै कुराको पनि चाहिँ तपाईँ बोझ बोकिदिनु पर्ने। त्यही भएर उनले भन्दै सरी, म आउन सक्दिनँ। हेर्नुहोस्, अब प्रधानमन्त्रीज्यूले भन्नुभयो पटक पटक नआउनुलाई नेम प्लेट नराखौँ, अबबाट नबोलाउँ, नबोलाए नि के हुन्छ त, उनले त भनिसके, आउँदै आउँदिनँ भनिसके।
आउँदै नआउने, आउँदै नआउने भनिसके।
हेर्नुहोस्, सम्मानको भाषै प्रयोग गर्न छोडेर सरी केपी ओली भन्दै, हेर्नुहोस् सिधै, पहिला त सम्माननीय प्रधानमन्त्रीज्यू भनेर पनि आउँथ्यो पहिला पहिला, अझ सिधै चाहिँ तपाईँको चाहिँ नामै भनेर भन्दै भनिसके पछाडि त यो त लामो समयसम्म जाने देखियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि के हो भने एउटा कुरा, ठुलो मान्छेले नै, अभिभावकले नै अलिकति झुकेर भए पनि पछिका चाहिँ तपाईँको चाहिँ नयाँ युवा पुस्तालाई चाहिँ बाटो देखाउने हो। तर के गर्नुहुन्छ, अब अभिभावकहरूले नि बाटो बिराएको छ, नाति चाहिँ तपाईँको चाहिँ उमेरकाहरूले सही बाटो चाहिँ तपाईँको खनिदिन परेको छ। हेर्नुहोस्, उहाँहरू 40 वर्ष राजनीति गरेको, 50 वर्ष राजनीति गरेको भन्नेहरूलाई चाहिँ कहीँ कतै राजनीतिको र पनि नबुझिकन आएको मान्छेले विकासको मोडल चाहिँ देखाइदिन परेको छ। ढुङ्गेधारा हेर्नुहोस्, फल्चा हेर्नुहोस्, फुटपाथ हेर्नुहोस्, कति भन्नु तपाईँलाई, पार्किङ हेर्नुहोस्, फोहोर मैला व्यवस्थापन हेर्नुहोस्। अहिले हेर्नुहोस् त, न्यु रोड गएर हेर्दाखेरि न्युयोर्क जस्तो देखिन्छ। हेर्नुहोस् बानेश्वर हेर्नुहोस् तपाईँले, बानेश्वरको ओल्लो चोकबाट पल्लो चोकमा जाँदाखेरि खल्तीको कि मोबाइल हराउँथ्यो कि पर्स हराउँथ्यो।
बानेश्वर हेरौँ, धुवाको मुस्लो त सबै होइन।
हेर्नुहोस्, अब अहिले हेर्नुहोस् त सफाचट खुल्लाले हिँड्न पाएको छ। त्यस कारणले गर्दाखेरि यो हो के, यदि राम्रो काम गर्छ भने नाति पुस्ताले गरेको पनि हजुरबाबु पुस्ताले चाहिँ स्वीकार गर्नुपर्छ क्या। तर यहाँ के हो भन्दा दम्ब।
त्यसो भए यतापट्टि अब हामी अन्तिममा छौँ। राजसभा सभापति रवि लामिछानेको एकदमै चासोको विषय छैटौँ सातौँ पटक जुन बन्दी प्रतिष्ठापनको रिटलाई चाहिँ हेर्न नमिल्ने भन्ने कुरालाई आज हेर्न मिल्नेमा भएर जुन अवस्थामा आज फैसला आउने कुरा पनि हेर्दा हेर्दैमा भोलि आउने भन्ने किसिममा अगाडि बढ्यो। अब यहाँ विभिन्न किसिमका टिका टिप्पणी कुराहरू भइरहेछन्। राजनीतिक प्रतिशोध भन्ने कुरा पहिले भइराखेको हो र कानुनी कुरा पनि यहाँ छँदैछन्। यो अवस्थामा कस्तो हुँदैछ अब यहाँ गभर्नर नियुक्ति भएसँगै रवि लामिछानेको जुन यो न्यायालयले गर्ने कुरा छँदैछ, तर यो भित्री खेल के भइरहेछ?
अब हेर्नुहोस्, अब अदालतभित्रका कुरामा हामीले खेल छ भन्न हुँदैन। हेर्नुहोस्, बाहिरको कुरामा हो हामीले भन्ने। अब हामीले बाहिर देखेको कुरामा के हो भन्दा रवि लामिछानेको अहिलेको परिस्थिति हेर्दाखेरि अब उनले आफ्नो पक्षबाट बहस गर्नको निमित्त वकिल पनि लाउन नसक्ने अवस्थामा पुगिसके आर्थिक सङ्कटले। त्यो तहमा उनी पुगिसकेका छन्। मैले बुझ्दाखेरि आर्थिक सङ्कट हेर्नुहोस्, अब बारीको पाटा चाहिँ बाउबाजेको सम्पत्ति त छ नि, बारीको एउटा टुक्रा दिन्छु ल बहस गरिदियो भन्न वकिलले मान्दैन।
त्यो भइसक्यो।
हेर्नुहोस्, क्यासै दिनु पर्यो, पुर्ख्यौली सम्पत्ति त अलिअलि होला नगरकोटतिर होइन, तर अब उहाँसँग वकिल परिचालन गर्ने पैसा पनि छैन। कति परिचालन गर्नु भन्नुहोस् त? कहिले पोखरा लानु परेको छ प्लेन चढाएर, कहिले चितवन, कहिले रूपन्देही, कहिले चाहिँ तपाईँको चाहिँ काठमाडौँ, कहिले वीरगन्ज। हेर्नुहोस् त कसरी सक्छ मान्छेले? अधिवक्ता पनि एकजना होइन, दुईजना होइन, तिनजना होइन, चार पाँचजना, हेर्नुहोस् दर्जनका दर्जन अधिवक्ता लानु परेको छ।
महँगा महँगा होइन।
कसरी सक्छ भन्नुहोस् त मान्छेले? त्यस कारणले गर्दाखेरि राज्यले यो किसिमको अत्याचार एउटा व्यक्तिमाथि गर्नु हुँदैन। अहिले त्यो दुधे बालकको पनि ओठ फर्र चाहिँ तपाईँको चाहिँ चलेको छ, बोलेको छ उसले रवि लामिछानेलाई अन्याय भयो भनेर। हेर्नुहोस्, मैले त नजिकबाट बुझ्दाखेरि अहिले चरम आर्थिक सङ्कटमा उनी परिसकेका छन्। अब त्यो घर पनि चाहिँ तपाईँको चाहिँ लिलाम हुने बेला भइसक्यो, त्यत्रो लोनमा रहेछ, 2.5 करोडभन्दा बढी लोनमा छ घर। हेर्नुहोस्, मुद्दै मुद्दाले गर्दाखेरि यता ट्याग लगाएको छन्, सहकारी ठग्यो, करोडौँ ठग्यो भनेर, बिचरा वकिल हायर गर्ने पैसा उनीसँग छैन। हेर्नुहोस्, अब जेलबाट छुटेर आयो भने पनि बिहान बेलुका चाहिँ तपाईँको कसरी चाहिँ तपाईँको गुजारा चार्ने भन्ने अवस्था पुगिसकेका छन्। हेर्नुहोस् रवि लामिछाने। अनि राज्यले यत्रो अत्याचार गर्न मिल्छ? मलाई जहाँसम्म लाग्छ उनी भोलि छुट्छन्, उनले न्याय पाउँछन्, सर्वोच्च अदालतले उनलाई न्याय दिन्छ। न्याय मरेको रहेनछ भन्ने कुरा भोलि नै प्रमाणित हुन्छ, मलाई जहाँसम्म लाग्छ। हेर्नुहोस्, मान्छेलाई अहिले कति परेको छ भन्दा 6-6 पटक पनि हेर्न नमिल्ने, के हो यो? बल्ल बल्ल हेर्न मिल्ने भयो, त्यसमाथि नि हेर्दा हेर्दै के हो यो? मुद्दा के छ भन्दा बन्दी प्रत्यक्षीकरण, यो भनेको कस्तो हो? 24 घन्टाभित्र फैसला हुनपर्छ। हेर्नुहोस्, रविन्द्र मिश्रको के भयो? 48 घन्टामा फैसला भयो। हेर्नुहोस्, 48 घन्टामा फैसला भएर उनी चाहिँ तपाईँको अहिले घर गएर चाहिँ आफ्नो घरको मिठो मसिनो खाइरहेछन्। हाजिरी जमानी त हो, तैपनि हतकडी चाहिँ तपाईँको उनको खुलियो नि, हिरासत बस्नु परेन नि। रवि लामिछानेलाई 42 डिग्रीको तापक्रममा लामखुट्टे गारी त्यो सर्प पर आउने ठाउँ हेर्नुहोस्, टिनको टहरा मुनि, त्यो भैँतले टहरा क्या फेरि हेर्नुहोस्, त्यस्तो मुनि त्यो तपाईँको चाहिँ त्यसमाथि नि रूपन्देहीको चाहिँ तपाईँको चाहिँ गर्मीमा बिहानै तातो आएर मैले चाहिँ तपाईँ 35 मिनट पनि बल्ल बल्ल चाहिँ तपाईँको सकसले उहाँसँग चाहिँ कुरा गर्नु पर्यो। त्यस्तो तातो हावा आउने बिहान बिहानै, लामखुट्टे त्यस्तै लागेको छ, सर्प त्यस्तै लाग्ने ठाउँ त्यो। हेर्नुहोस्, अनि यसरी चाहिँ तपाईँको अत्याचार गरेका छन् यिनीहरूले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ न्यायमूर्तिहरूमा विश्वास गरौँ। न्यायमूर्तिहरूले सबै कुरा चाहिँ हेरेर नहुने सहकारीको सञ्चालक अहिले वरिष्ठ पत्रकारहरूले पनि भन्न थालेका छन्। हेर्नुहोस्, म अस्ति राजेन्द्र बानियाको सुन्दै थिएँ, उनले भनिरहनु भएको थियो ऋषिकेश पोखरेललाई ल्याएर न रवि लामिछाने सहकारीको सञ्चालक, न उनले ऋण लिएका छन्, न ऋण समितिमा छन्। तपाईँको श्रीमती त सञ्चालक पनि हो, ऋण लिएको पनि हो, ऋण समितिमा पनि हो भनेर राजेन्द्र बानियाले समेत भनिरहेको थियो। अब त ढुङ्गो पनि बोलिसक्यो। हेर्नुहोस्, 12 भाइ भनेकाहरू पनि अहिले आधाभन्दा बढी बोल्न थालिसक्यो। हेर्नुहोस् कि रवि लामिछानेलाई अन्याय भएको छ। हेर्नुहोस्, नेपाल प्रेसले त धेरै लेखिरहेको छ अहिले। हेर्नुहोस्, स्टोरी बनाएर लेखिरहेको छ नेपाल प्रेसले। हेर्नुहोस्, मातृका पौडेलजीले। हेर्नुहोस्, अहिले सबै बोल्न थाले। त्यस कारणले गर्दाखेरि ढुङ्गो पनि बोल्छ, रवि लामिछानेले न्याय पाउँछन्। रवि लामिछाने मात्रै होइन, रवि लामिछाने जस्ता अरू पनि चाहिँ यदि यसरी नै चाहिँ कोपमा परेका छन्, प्रतिशोधमा परेका छन् भने उनीहरूले पनि न्याय पाउँछ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले ढिलै भए पनि अदालतबाट चाहिँ न्याय पाउँछन् भन्ने कुरामा म विश्वस्त गर्छु।
फर्स्ट अन्तत धेरै समयको लामो रस्साकसीबीच डाक्टर विश्व पौडेल नियुक्ति भएका छन् गभर्नरमा र यो हिजोसम्म पनि के हो कसो हो, सरकारी ढलिहाल्ने अथवा चाहिँ देउवाले बोलाउँदा अथवा ओलीसँग भेटघाट गर्ने कुरामा ओली बिरामी हुने, आज पनि बिहान संसदमा प्रश्नोत्तरमा ओली बिरामी भएको अवस्थाले अझ गम्भीर अवस्था पो हुने हो कि यो गभर्नर प्रक्रिया के गर्न लाग्यो ओली भन्ने हुँदै आज डाक्टर विश्व पौडेल नियुक्त भएका छन्। अब के यो भागभन्डा अनुसार मिलेकोले राजनीतिक राम्ररी जाला अथवा अर्थव्यवस्था राम्ररी जाला अथवा चाहिँ यो प्रकरण जुन ओलीमा कतिको सन्तुष्टि होला, यहाँबाट सुरुवात गरौँ न।
अब लामो रस्साकसी पछाडि करिब 1.5 महिना पश्चात राष्ट्र बैङ्कले गभर्नर डाक्टर विश्व पौडेल पाउने बाटो खोलेको छ। हेर्नुहोस्, यो चाहिँ सर्वोच्च अदालतको आजको आदेश पढ्ने हो भने सर्वोच्च अदालतले डाक्टर विश्व पौडेल गभर्नर नियुक्तिका लागि अयोग्य भनी परेको रिट दरपीठको आदेश सदर गरेको छ। यो सँगै उनी नियुक्त हुने बाटो खुलेको छ भनेको छ। बाटो खुलेको हो, नियुक्ति भइसकेका छैनन्।
तर अहिले तत्काल नियुक्त भएको भन्ने खबर पनि आयो है।
हेर्नुहोस्, अब थियो जे होस्, अब यो भए पनि उनी नियुक्ति भए पनि तर उनी गभर्नर बन्न योग्य हुन् वा होइनन् भन्ने विषय भने भविष्यमा उनको नियुक्ति भएको खण्डमा मात्र अदालतमा प्रवेश गर्नेछ, त्यसपछि मात्र अदालतले उनको योग्यताबारे फैसला गर्नेछ भनेको छ।
तर 18औं नियुक्ति त भए, 18औं गभर्नरको रूपमा डाक्टर नियुक्त भए,
हो, 18औं गभर्नरको रूपमा उनी 1.5 महिना लामो रस्साकसी पछाडि नियुक्ति त भए, तर नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्तिको निमित्त उनको योग्यता पुगेको छ कि छैन भन्ने विषय अझै पनि बाँकी रहन्छ।
तर एउटा रिक्त पद यस्तो महत्त्वपूर्ण आएकोले गर्दा जनता खुसी भएको एउटा अनुभूति देखि गरिएको छ क्या, तर भित्री कथा अर्कै छ।
अब हेर्नुहोस्, तपाईँ हामीले के बुझ्न पर्यो भन्दा मेरै निर्वाचन क्षेत्रमा चितवन क्षेत्र नम्बर 1 मा तेस्रो भएको नेपाली काङ्ग्रेसको तर्फबाट टिकट लिएर तेस्रो भएको व्यक्ति विश्व पौडेल, दोस्रो सुरेन्द्र पाण्डे पूर्व अर्थमन्त्री, पहिलो रासोपाको सांसद हरि ढकाल। हेर्नुहोस्, अब एउटा निर्वाचन क्षेत्रको जनताले नपत्याएको व्यक्ति राष्ट्रले गभर्नरको रूपमा पत्याइदिन परेको छ। हेर्नुहोस्, वामदेव गौतम हारे, कहाँ पुगे? राष्ट्रिय सभा पुगे। नानकाई श्रेष्ठ हारे, कहाँ गए? राष्ट्रिय सभा गए। कृष्ण सिटौला हारे, कहाँ पुगे? राष्ट्रिय सभा पुगे। अब यहाँ निर्वाचन हारेका जतिको डम्पिङ साइट के भयो भन्दा कि राष्ट्रिय सभा कि राष्ट्र बैङ्क। हेर्नुहोस्, निर्वाचन हारेकाहरूलाई चाहिँ कि राष्ट्रिय सभामा कि राष्ट्र बैङ्कमा चाहिँ डम्प गर्ने ठाउँ रहेछ। अब यिनै पत्र पत्रिकाले अस्ति लेखा होइन, उनको चाहिँ मौद्रिक नीतिमा ज्ञान छैन, त्यस कारणले गर्दाखेरि मौद्रिक नीतिकै ज्ञान नभएको मान्छेलाई कसरी गभर्नर बनाउने भन्ने कुरा चल्या हो नि। अब गभर्नर एक थान गभर्नरले गभर्मेन्ट नै ढाल्ने परिस्थितिमा पुगे पछाडिको यो निर्णय हो।
आजसम्म पनि होइन।
आजसम्म मैले डे फर्स्ट नै तपाईँलाई भनेको थिएँ कि हेर्दै जानु होला, एक थान गभर्नरले सिङ्गो गभर्मेन्ट नै ढाल्न सक्छ है। र हिजोको उहाँहरूको जो मनमुटावको शैलीमा चाहिँ सत्ता गठबन्धनभित्रका नेताहरूबीच त्यो रस्साकसी चल्यो, नेपाली काङ्ग्रेसले पनि तत्काल चाहिँ आफ्नो निकटका नेताहरूलाई बोलाए, सांसदहरूलाई बोलाए, मन्त्रीहरूलाई बोलाए घरमै, त्यस पछाडि नेपाली काङ्ग्रेस अर्को विकल्प खोज्न तयार भइसके पछाडि बल्ल अहिलेको प्रधानमन्त्री लत्रक्कै गलेका हुन्। होइन भने उनी गल्ने पक्षमा थिएनन्। गल्ने पक्षमा भएको भए विश्व पौडेल आज मात्रै उहाँहरूले नाम सुने मान्छे हो र, उहाँहरूलाई थाहा नभए मान्छे हो र विश्व पौडेल भनेको? डाक्टर विश्व पौडेल सबैले नाम सुनेको चिनेको मान्छे होइन, अनि आजसम्म किन कुर्न परेको? हेर्नुहोस्, जनताले यत्रो आलोचना गरे नि, किन यो चाहिँ तपाईँको चाहिँ आलोचनाको पात्र हुन परेको? आखिर नियुक्ति त गर्न पर्ने नै रहेछ, काङ्ग्रेसलाई दिन पर्ने रहेछ, किन यत्रो झमेला गरेको भनेको अन्तमा केही लागेन। अन्तमा शेरबहादुर देउवाले पछारे यसपालि चाहिँ जिते। हेर्नुहोस्, देशले हार्यो जित्यो, त्यो अहिले सबैले अनुभव गरेकै छन्। योग्य मान्छे चाहिन्थ्यो, पार्टीको कार्यकर्ता होइन, क्षमतावान चाहिन्थ्यो, फ्री कम्पिटिसन गर्न पर्थ्यो, बरु फ्री कम्पिटिसनबाट ल्याएको भए हुन्थ्यो भन्ने छँदैछ, अथवा कामो गभर्नरलाई बनाएको भए हुन्थ्यो, यी सबै कुराहरू थियो। तर अब विश्व पौडेलको भाग्य बलियो रहेछ, त्यही भन्न पर्यो। देशको भाग्य, अर्थतन्त्रको भाग्य कमजोर भए पनि अब विश्व पौडेलको भाग्य बलियो रहेछ, उनले चाहिँ तपाईँको खाए, के गर्नुहुन्छ।
हो, यहाँ काङ्ग्रेसले अत्यन्तै बढी ओलीलाई अथवा देउवाले ओलीलाई चाहिँ एकदमै चपेटामा पारेपछिको यो अवस्था आयो। त्यो भाग्य यता लम्कियो। गुणाकर भट्टदेखि निलम पान ढुङ्गाना लगायतका व्यक्ति र बिचका अरू व्यक्तिको कुरा गर्दा अन्तिममा फ्याट्टै भए।
अब हेर्नुहोस्, यसमा चाहिँ लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ 10 बल्ड्याङ भने जस्तो भयो क्या अहिले चाहिँ। हेर्नुहोस्, शेरबहादुर देउवा नबोली नबोली जिते यसपालि। सम्माननीय प्रधानमन्त्रीज्यू र एमाले धेरै बोलेरै हार्यो यसपालि। हेर्नुहोस्,
जुनसुकै बेला हामीले होइन,
घटनाक्रम हेर्दाखेरि त्यही देखिया छ। हेर्नुहोस्, केपी शर्मा ओलीज्यू धेरै बोल्नुहुन्छ, हार्नुहुन्छ, आलोचित हुनुहुन्छ। शेरबहादुर देउवा नबोली नबोलिकन पनि यो मामला पनि उनले जिते। हेर्नुहोस्, बिचौलियाहरूको पनि हार भयो अहिले। बिचौलियाहरू त अरू अरू नाम लिएर हिँडेका थिए। हेर्नुहोस् त, त्यो राष्ट्र ब्याङ्कको बिचरा एउटा कर्मचारी डिरेक्टर राजीनामा दिएर बसेका छन्।
अनि
हेर्नुहोस्, त्यो स्वीकृत गर्ने कि हेर्नुहोस् त अस्वीकृत गर्ने, कत्रो समस्या आइलाग्यो। हेर्नुहोस्, अब गभर्नरलाई एउटा उता नेभिल ब्याङ्कको सिइओ राजीनामा दिएर बसेका छन्, 2 महिना भइसक्यो, करिब करिब करोड घाटामा गयो उनी।
2 महिना भइसक्यो, करोड गयो।
हेर्नुहोस्, अझै एडभान्स दिए भए त त्यो पनि फिर्ता हुँदैन, कसैलाई बुझाएको भए त्यो पनि फिर्ता हुँदैन यदि बुझाएको भए। हेर्नुहोस्, अब अरू अरू पनि चाहिँ तपाईँको चाहिँ हिजो त अरू अरूको नाम आएको थियो फेरि, हेर्नुहोस् यही बिचमा पनि भने। अब यो सबै कुरा चाहिँ के हो भन्दा अन्तिममा आएर नेपाली काङ्ग्रेस र माओवादीको गठबन्धन बन्ने बन्ने परिस्थितिमा पुगिसकेको थियो। त्यस पछाडि कतै चाहिँ तपाईँको चाहिँ ओलीले मात्रै सुटुक्क प्रचण्डलाई भेटेर अनि विष्णु पौडेललाई प्रचण्ड भाटामा पठाएर मलाई चाहिँ लत्राउन खोज्ने, म पनि प्रचण्डसँग संवाद गर्छु भनेर डडेलधुराबाटै प्रचण्डसँग संवाद पनि गरे उनले। हेर्नुहोस्, यता जनार्दनलाई बोलाए फेरि घरमै देउवा निवासमै। त्यस पछाडि उहाँहरूको जुङ्गाको लडाइँ, यो फुलेको जुङ्गाको लडाइँ भयो। केही दिन चाहिँ तपाईँको चाहिँ रमिता भयो। अन्तमा ढिलै भए पनि राष्ट्र ब्याङ्कले गभर्नर पायो। अब हामीले अब अरू कुरा नभनिकन उहाँले यदि उहाँसँग क्षमता छ भने क्षमता देखाउन्, मुलुकलाई ग्रे लिस्टबाट चाहिँ तपाईँको चाहिँ ग्रिन लिस्टमा हेर्नुहोस् ल्याउन् र मौद्रिक नीति, ब्याज दर लगायत व्यवसायीहरूलाई, आम नागरिकलाई चाहिँ सहज हुने किसिमको चाहिँ अर्थनीति तय गरून्। हामीले अहिले भन्ने यति हो।
तर पनि धेरै ओके, तर पनि धेरै छताछुलो भएको छ, सबै व्यक्ति नाङ्गिएका छन्।
शुभकामना दिनुपर्छ अनि हामीले।
यता 1 अरबको चलखेलका गभर्नर हो नि त, यता जे भए पनि चलखेल त सुरुवातदेखि 1 अरबको कुरा आरोप त लागेकै थियो।
होइन यस्तो छ यसमा, होइन हेर्नुहोस्, विकास प्रेमी मान्छे चाहिँ हो। हेर्नुहोस्, मैले पनि सामाजिक सञ्जालमा फोटोहरू हेरेको हुन्छु, पोस्टहरू हेरेको हुन्छु। उनी स्थानीय नै त्यहीको चाहिँ बासिन्दा, चितवनको बासिन्दा भएको कारणले गर्दा निर्वाचन हारे पनि उनी ठाउँ ठाउँमा चाहिँ विकास निर्माणको काममा चाहिँ अघि सरेको देखिन्थ्यो। फरक पार्टी भयो भने हामीले फेरि चाहिँ तपाईँको चाहिँ उनलाई होच्याउनै पर्छ भन्ने त्यो मनसाय राख्न हुँदैन। हेर्नुहोस्, एउटा पक्ष थियो। अर्को पक्ष भनेको तपाईँले भने जस्तै यदि बिचौलियाको जित भएको भए यहाँ अरबौँ अरबको खेल हुन्थ्यो। अब यहाँ विश्व पौडेलको जित भयो अहिले, बिचौलियाको भन्दा पनि विश्व पौडेलको।
बिचौलिया जोडिँदैन त्यसो भएदेखि यहाँ सामान्य हिसाबमा भएका हुन् त गभर्नर
यहाँ मलाई लाग्छ बिचौलिया भन्दा पनि अब हेर्नु, मलाई यहाँभन्दा चाहिँ के लाग्छ भन्दा यदि अरू दुई पात्रमध्ये एकजना आएको भए त्यहाँ बिचौलियाको जित हुन्थ्यो। अहिले यहाँ चाहिँ विश्व पौडेलको जित भयो। यो जितमा खुसी मनाउने भनेको चाहिँ देउवा परिवारले हो।
अहिले आएर चाहिँ।
हो, खुसी मनाउने भनेको एक थान देउवा परिवारले हो। अब उहाँहरूको चाहिँ तपाईँको त्यो सम्पत्ति होला, बाहिरको भित्र ल्याउनु पर्ने होला, भित्रको बाहिर लानु पर्ने होला, अथवा के होला। हेर्नुहोस्, मैले एउटा रिपोर्ट हेर्दै थिएँ दिलभूषण पाठकको, उहाँको त्यो रिपोर्ट अनुसार चाहिँ धेरै नेताहरूको, नेताको छोराहरूको अस्ट्रेलियामा रियल इस्टेटमा लगानी, दुबईमा रियल इस्टेटमा लगानी, क्यानाडामा लगानी, हेर्नुहोस् अरू अरू चाहिँ विभिन्न चाहिँ होटलहरूका पनि कथा उहाँहरूले बुनिरहनु भएको थियो। त्यो हामीसँग प्रमाण छैन, हामीले उहाँहरूले भनेको कुरा जस्ता तस्तै इन्भर्टर कोमाभित्र राखेर भनिदिने हो। अब त्यो ल्याउनु पर्ने होला, लान पर्ने होला। हेर्नुहोस्, नेताहरूले कर्मचारीले भ्रष्टाचार नगरेको भए बेरुजु कसरी 13 खरब हुन्छ? 13 खरब बेरुजु यो देशमा। हेर्नुहोस् त, अझै अब चाहिँ तपाईँ त्यहाँ कति थपिन बाँकी छ। हेर्नुहोस्, भनेको करिब करिब देशको बजेट बराबर बेरुजु छ। बेरुजु भनेको सबै करप्सन हो, भ्रष्टाचार हो। बेरुजु भनेकै भ्रष्टाचार हो। त्यो कि कर्मचारीको खल्तीमा गयो, कि बिचौलियाको खल्तीमा गयो, ठेकेदारको खल्तीमा गयो, नेताको खल्तीमा गयो। हेर्नुहोस्, जनता त के छ र, गणतन्त्र नेपाल भनेको छ, देशले 27 खरब भारी बोक्न परेको छ, त्यही 27 खरबमा नेताहरूले कमिसन खान्छन्, त्यो पैसा जनताले तिर्दिनु परेको छ करको रूपमा। ए होइन देशको अवस्था। त्यस कारणले गर्दाखेरि अब यो कुरा, अब यी सबै कुरालाई र यो 1.5 महिनाको विवाद, यो माछापछि भागबन्डाका कुरा, यी सबै कुरालाई चिर्नको निमित्त नवनियुक्त चाहिँ गभर्नरले लयमा काम गरिदिनु पर्यो।
तर यो कुरा चिर्ने कुरा आयो क्या अब।
तर यत्रो माछापछिमा नियुक्त भएको गभर्नर स्वच्छ छविले काम गर्न सक्नु होला नसक्नु होला, त्यो चाहिँ आशंकाको विषय छ। हामी अपेक्षा गरौँ आजै डे फर्स्टमै किन चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ कमसेकम 100 दिन त हेरौँ न।
तर चुनौती बढी छ उहाँलाई यो दुईटा ठुला सरकारको बिचमा परेका के के देख्न सकिन्छ राजनीतिक प्रभावका कुराहरू?
अब तपाईँ हेर्नु न, तपाईँले के हेर्नु भन्दा पहिलो कुरो हेर्नुहोस्, होइन म पहिलो कुरो उहाँको यो पूर्ण कार्यकाल हुन्छ कि हुँदैन भन्नेमै मेरो आशंका छ।
केपी ओली सन्तुष्ट छन् कि छैनन्? महत्त्वपूर्ण कुरा प्रधानमन्त्रीको हिसाबमा।
किनभने तर उनी गभर्नर बन्न योग्य हुन् वा होइनन् भन्ने विषय भने भविष्यमा उनको नियुक्ति भएको खण्डमा मात्र अदालत प्रवेश गर्नेछ। अब नियुक्ति भयो नि, अब नियुक्ति भइसके पछाडि बल्ल अदालत प्रवेश गर्छ, उनी योग्य हो कि अयोग्य भन्ने कुरा। त्यसपछि मात्र अदालतले उनको योग्यताबारे फैसला गर्नेछ भनिसके पछाडि के थाहा चाहिँ तपाईँको चाहिँ 5 वर्ष ग्यारेन्टी भन्ने त छैन। हेर्नुहोस्, हिजो पनि हामीले देखाएको छौँ। हेर्नुहोस्, गभर्नर चाहिँ तपाईँको चाहिँ दिपेन्द्र बहादुर छेत्री त्योभन्दा अघिल्लो पालामा पनि यस्तै के के लफडाहरू आइलागेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दा डाक्टर विश्व पौडेल गभर्नर चाहिँ तपाईँको नियुक्ति हुनको निमित्त बाटो खुला भएको मात्रै हो।
नियुक्ति हुँदैन भएको होइन, यो
हो, बाटो चाहिँ खुला भएर नियुक्ति भएको हो, तर योग्य भएर नियुक्ति भएको हो कि होइन भन्ने कुरा चाहिँ अझै पनि अदालतमा प्रवेश गर्छ।
निष्कलङ्क छ, बाँकी छ अझै हुनलाई योग्यता अदालतले निर्णय गर्छ।
निष्कलङ्क भन्दा पनि योग्यताको कुरा, योग्यता पुग्यो कि पुगेन भन्ने विषय चाहिँ अब अदालत प्रवेश गर्छ। हेर्नुहोस्, अनि त्यहाँनिर यही मौद्रिक नीतिको कुरा आउला।
तर देउवा
हेर्नुहोस्, अब अरू अरू राजनीतिक दलका कुराहरू, यी विभिन्न कुराहरू आउन सक्छ। अब त्यसले चाहिँ अब त्यसमा के गर्छ हेर्दै जाउँ,
भनेपछि देउवा र ओली मिलेर बनाएको यो गभर्नर पनि अदालती प्रक्रिया गयो भने फेल खान्छ।
त्यो त खाइहाल्छ नि। हेर्नुहोस्, यदि अदालतमा यो गयो र उनको योग्यताले भ्याएन भनिसके पछाडि हेर्नुहोस् फेरि कम्पिटिसन गरे होइन, कुनै नेताको पकेटकै मान्छेको भएको कारणले गर्दा भागमण्डाको आधारमा भएको, प्रतिस्पर्धामा होइन, त्यस कारणले गर्दा जुनसुकै बेला पनि चाहिँ तपाईँको अयोग्य हुन पनि सक्छन्।
होइन, देउवा जोडीलाई मात्रै फाइदा पुग्छ भन्नुहुन्छ भनेदेखि त यहाँ चुनौती त भोलिदेखि नै चुनौती होला जस्तो। यतापट्टि एमाले प्रधानमन्त्री केपी शर्मा ओली अरू व्यक्तिहरूको चाहिँ चुनौती जुन खेप्नुपर्ने राजनीतिक प्रभावका कुराहरू हो भने त उहाँलाई त भारी ठुलो छ नि त्यसो भएदेखि
अब हेर्नुहोस्, यसमा नेपालका ठुला ठुला मिडियादेखि लिएर नेता व्यवसायीहरू धेरैले चाहिँ अहिले नेपालको पैसा विदेश लगेर ट्याक्स हेभन कम्पनीमा लाने, $0 $1मा खाता खोल्ने, बैंक खोल्ने या एकाउन्ट खोल्ने, कम्पनी खोल्ने र $1मा खोलिएको कम्पनी जो ट्याक्स हेभन मुलुकहरूमा हुन्छ नेपालबाट पैसा लाने विदेशमा लगानी गर्ने।
काम गर्नको लागि।
भित्रकै व्यापारी पनि हुनसक्छ, काङ्ग्रेसभित्रका हुन सक्छन्, हेर्नुहोस् माओवादीभित्रका हुन सक्छन्, अरू बिचौलिया हुन सक्छन्। अब कसलाई चाहिँ यसले चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको त्यो अवसर प्राप्त हुन्छ, कसलाई प्राप्त हुँदैन, त्यो त हेर्नै बाँकी छ नि। त्यो त चाहिँ बिच देखिहाल्छ नि। हेर्नुहोस् 2-4 हप्ता पछाडि नै उहाँको काम कारबाही, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ कालो धन सेतो बनाउने कुराहरूदेखि लिएर न्युजहरू त आइहाल्छ नि, आउन थालिहाल्छ नि।
त्यो गर्नै पर्ने हुन्छ उहाँले होइन, कालो धनलाई सेतो।
हो, त्यस कारण हो यो त चाहिँ तपाईँ बाध्यता हुन्छ। हेर्नुहोस्, किन भन्दा दिग्गज पत्रकारहरू, वरिष्ठ पत्रकारहरूले रिपोर्ट बनाइरहेछन् अहिले यो विषयमा कि ट्याक्स हेभन मुलुकमा $1मा कम्पनी खोलेर नेपालबाट अरबौँ पैसा लुटेर लगेको छ भनेर चाहिँ दिग्गज पत्रकारहरूले चाहिँ रिपोर्ट बनाइरहेछन् अहिले। यो त सत्य कुरा होला, असत्य त रिपोर्ट बनाएको होइन होला। जवाफ दिन तयार छौँ हामी भनेर भन्नुभएको छ उहाँहरूले। हेर्नुहोस्, नेता मन्त्री, नेताको छोरा छोरी, हेर्नुहोस् सबैको नामै लिएर फलानु फलानु देशमा रियल इस्टेटमा लगानी भनिरहेछन्। हेर्नुहोस्, यो हामीले भने होइन। हेर्नुहोस्, दिग्गज पत्रकारहरूले भनेको चुनौतीको चाहिँ पहाड छ। हेर्नुहोस्, चुनौतीको सगरमाथा छ। चुनौतीको सगरमाथामा चाहिँ उनले कसरी चाहिँ सबैलाई मिलाएर लान सक्छन् यो चाहिँ हेर्न बाँकी छ।
त्यसो भएदेखि
हामीले आज नै मूल्याङ्कन गर्ने बेला भएको छैन, कमसेकम हनीमुन 100 दिनलाई हामीले हेरौँ, किन भन्दा 5 वर्षको समयावधि हो होइन। अब अदालतको विषय पनि हेरौँ, उहाँको योग्यताको सन्दर्भमा के आउला, त्यस कारण त आज नै हामीले चाहिँ किताकार चाहिँ नगरौँ।
अब यहाँ विभिन्न किसिमका एङ्गलबाट पनि बहस हुन थालेका छन् समाचारहरूमा, जस्तै अर्थमन्त्री पौडेल, उहाँ पनि पौडेल एउटा ट्युनिङ मिल्दैछ, पार्टी फरक भए पनि, तर यो भित्रका अरू हुन्छन् नि अनेक एङ्गल, नेगेटिभ र पोजिटिभ, के के हुन सक्ला त त्यसो भएदेखि?
अब हेर्नुहोस्, पहिलो कुरो त यो नियुक्ति प्रक्रियामै त्रुटि छ।
त्यो कुरा देखिसकियो।
हेर्नुहोस्, किन त्रुटि देखियो भन्दा यदि ओली र देउवा दुईजना मिलेर नाम टुङ्गो लाउन सक्ने रहेछन् भने त्यो गभर्नरको नाम सिफारिस गर्ने समिति किन बनाएको, किन जनतालाई झुक्याएको? अर्थमन्त्रीको नेतृत्वमा गभर्नर नियुक्ति सिफारिस गर्ने चाहिँ तपाईँको चाहिँ समिति भनेर किन बनाएको, किन रमिता देखाएको? अनि दुईजनाले नाम कन्फर्म गर्ने, अहिले त्यो सिफारिस समितिले सिफारिस चाहिँ तपाईँको चाहिँ ओके गर्ने, त्यस्तो चाहिँ तपाईँको चाहिँ काम नै गर्नुहुन्छ, झारा टार्ने काम। त्यस कारणले गर्दा यो त प्रक्रियागतै त्रुटि छ, यस्तो गर्नै हुन्थेन। यदि उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ रोजेको मान्छे हो भने उहाँहरूले त्यो गर्न पर्थ्यो। अब अर्को कुरा चाहिँ अब पौडेल पौडेल ट्युनिङको कुरा आएको छ, त्यो हुन पनि सक्छ फेरि।
त्यो देखियो नि त,
हेर्नुहोस् होइन, अब बन्धु बन्धुको चाहिँ अलिकति मित्रता अलिकति चाहिँ गाँसिन चाहिँ सक्छ, अरू हुनुभन्दा भन्ने चाहिँ हुन्छ है फेरि।
भन्न पाइयो, तर बिचौलियाको तगारो बिच चाहिँ उहाँको काम हजुरले अघि नै भनिसक्नुभयो, त्यो एकदमै जटिल भन्ने कुरा त आइसक्यो फेरि।
त्यस कारण मैले त्यही त भनिरहेको छु त, जब बिचौलियाहरू यो मामलामा मरी मेटेर 24 घन्टा खटेका थिए, कसलाई कुन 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 चाहिँ दरबारमा कति कति थैली बुझाउनु पर्छ तयार भएर बिचौलियाहरू कुदेका थिए, यो सूचना मलाई पनि छ। हेर्नुहोस् भने त्यो त पुरा हुन सकेन, बिचौलियाहरूको चाहिँ अब भेस्टेड इन्ट्रेस्ट त पुरा भएन। त्यस कारणले गर्दा हामीले ठिक हो भन्नुपर्छ यहाँ चाहिँ। हेर्नुहोस्, बिचौलियाको मान्छे भएको भए त बिजोगै हुन्थ्यो, राष्ट्र ब्याङ्कको बिजोगै हुन्थ्यो। हेर्नुहोस्, व्यवसायहरू ठुलो चाहिँ मर्कामा पर्थे, तर कमसेकम चाहिँ तपाईँको चाहिँ बिचौलियाको पन्जाबाट फुत्क्यो। त्यस कारणले गर्दाखेरि बिचौलियाहरूले चाहिँ तपाईँको चाहिँ सिर्जना गर्ने चुनौती त छँदैछ त। बिचौलियाहरू अब कहाँ चाहिँ तपाईँको चाहिँ होइन हाम्रो मान्छे भएन भनेर चुप लाएर बस्छन् र अब आफ्नो इन्ट्रेस्ट लिएर जान्छन् नेता घर घरमा। हेर्नुहोस्, आफ्नो इन्ट्रेस्ट लिएर जान्छन्, हाम्रो भने मान्छे भएन तर हाम्रो काम चाहिँ हुन पर्यो, हामीले भनेको मान्छे नभए पनि काम चाहिँ हुन पर्यो भनेर जाँदैन फेरि। अनि त्यो चुनौती छैन त, चुनौती त चाहिँ चुनौतीको सगरमाथा छ।
ठिक छ, अब भोलि कस्तो काम अथवा कारबाही कसरी अगाडि बढ्छ हेर्दै जाउँला।